दर्शकवृन्द नमस्ते अनि स्वागत गर्न चाहन्छु कान्छी रिभ्यू भिडियोमा। दर्शकवृन्दहरू, कान्छीमा के भइरहेको छ त? गत हप्ता कान्छीले पहिलाको श्रीमान र सासूलाई हत्या गर्ने महिला जो सरको श्रीमती नै रहेको उनले थाहा पाएकी थिइन्। यो देखेपछि उनी एकदमै अचम्मै परेकी थिइन्। दर्शकवृन्दहरू, यो एपिसोडमा भने कान्छी र सरको श्रीमतीले उनीहरू साथी साथी भएको बारे खुलासा गरेका छन् सर र सागरको बीचमा। अनि उस सरको श्रीमतीले भने हामी साथी साथी हो बच्चैदेखिको भनेकी छिन् र कान्छीले पनि हो भनेकी छिन्। उनले एक्कासी यो हत्यारा हो भन्न पनि सरको घर बिग्रेला कि केही होला कि असर पर्ला कि भनेर उनले भन्न सकेकी छैनन्। अनि सरले पनि सोधिरहेका छन् किन तिमीले यस्तो व्यवहार गर्यौ, कसरी चिन्यौ भनेर। तर सरको श्रीमतीले पनि हामी बच्चैदेखिको साथी हो भनेर भनेकी छिन्। यो सब भएपछि कान्छी भने एकदमै डराएकी छिन् अनि उनी एकदमै तनावमा भएकी छिन्। उनी अब हामी राम्रो कोठामा जान्छौँ, नानी उठिसकियोलिन् भनेर उनी कोठामा जान्छन्। हत्तपत्त गइसकेपछि सागरलाई सबै कुरा बताउँछिन्। यो हत्यारा हो, सरको बुढी कसरी हुन पुगी, यो त हत्यारा हो, यसले त मेरो पहिलाको श्रीमान अनि पहिलाको सासूलाई हत्या गरेकी थिए अनि यो सबै आरोपी मलाई बनाएकी थिए, तर कसैले भिडियो गरेको रहेछ र म बाँच्न सफल भएकी हुँ। यो एकदमै ठुलो हत्यारा हो, कसरी यो निस्की भनेर उनले आफ्नो श्रीमानलाई सुनाउँछिन्। अनि सागरले पनि यस्तो मान्छे कसरी सरको बुढी हुन सक्यो भनेर भन्छन्। अनि कान्छीले भने यहाँबाट हामी छोडेर गइहालौँ भनेर भन्छन्। तर सागरले भने केही समय विचार गरौँ अनि बल्ल जाउँला, गए पनि यति राम्रो काम पाएका छौँ अनि यति राम्रो सर पाएका छौँ, उनी गलत हुँदैमा के भयो र, त्यही पनि केही दिन विचार गरौँ अनि जाउँला भनेर उनीहरूले सल्लाह गरिसकेपछि कान्छीले पनि हुन्छ त हजुरले त्यस्तो भन्नुहुन्छ भने ठिकै छ भनेर भन्छन्। उता कान्छा पनि घर गइसकेका छन्। घरमा गएर उनले सबै कुरा आमालाई बताइसकेका छन्। उनको दाइ सन्तोष भने सहरमा भौतारिरहेका छन्। उनले काम पनि पाएका छन्, साथी पनि पाएका छन्, तर पनि उनले आफ्नो जीवनमा साथ दिने मान्छेको खोजीमा हिँडिरहेका छन्। उनले आफ्नो साथ दिने मान्छे खोज्नको लागि उनी चटक्क परेर बाटो बाटोमै बसिरहेका छन् अनि ट्याक्सी लिएर केटी जिस्काउँदै पनि हिँडेका छन् दर्शकवृन्दहरू। अनि त्यसै बखतमा चण्डिकाले पनि उनलाई देखिराखि नै रहेकी छिन्। अनि उता सलिना भने सागरलाई फोन गरेर भेट्न बोलाएकी छिन् दर्शकवृन्दहरू। अनि सागर पनि भेट्न आएका छन्। सलिना र सागर सलिनाको रुममा जाँदै गरेको बेलामा कान्छीले पछाडिबाट बोलाउन आएकी छिन्। कान्छीले देखिसकेकी छिन्। सागरले त्यति धेरै बाचा र कसम खाएका थिए कान्छीसँग, अब म तँसँग कहिले नै बोल्दैन, कहिले नै त्यस्तो गर्दैन भनेर। तर पनि उनले सलिनालाई त्यसरी घुमाउन लगेको देख्दा, त्यसरी उनको रुममै जान तयार भएको देख्दा यो पक्कै पनि विपना त होइन जस्तो छ दर्शकवृन्दहरू। पक्कै पनि यो कान्छीको सपना हुनुपर्छ, होइन भने त सागर यति धेरै गलत त हुन सक्दैनन् जसले आफ्नो श्रीमतीको त्यति धेरै शिरमै हात राखेर कसम खाएर पनि फेरि पनि त्यो कसमलाई तोडेर अनि सलिनासँग घुम्ने मान्छे त पक्कै पनि सागर होइनन्। त्यसैले यो पक्कै पनि सपना नै हुनुपर्छ अनि सपनामै रहोस्। यसै त कान्छीको जिन्दगीमा तनाव र दुःख कष्ट आइरहेको छ, तर पनि सागरले पनि साथ छोड्ने हो भने कान्छीको जिन्दगी त तहस नहस नै हुन्छ दर्शकवृन्दहरू। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला अनि भिडियोको तल पनि कान्छी लेख्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।